फेरि केही 5 वर्षपछि तपाईँ हाम्रो पनि त्यही हालत चाहिँ हुने खतरा हुन्छ। किनकि म त्यो प्रधानमन्त्रीको कुर्सीमा बसिसकेको र अर्थ मन्त्रालय पनि चलाएको, अलिकति पब्लिस कुराहरू गरेर सट्ट आउन सकिएला। पुरानो कुन एउटा नेगेटिभ एउटा हुन्छ नि, एन्टी इन्कम्बेन्सी भन्छन् नि, जो सत्तामा छन् तिनको विरोधी जुन भावना हुन्छ त्यसलाई प्रयोग गरेर सत्तामा त पुगिएला। पुरानाले यति भ्रष्टाचार यति बदमासी गरेका छन्, हामी व्यक्तिलाई सरायो त्यो फलानालाई हटाएपछि ठिक भइहाल्ला, म नाम लिन चाहन्न, जो ज्यादै बदनाम भएका छन्, भ्रष्टाचार चुर्लुमा डुबेका छन्, अरबौँ अरबौँका जुन केसहरू छन्, ठुला ठुला बिचौलियाहरू मार्फत गरेका जुन चलखेल छ, त्यो पुराना पार्टीका पुराना नेताहरू तिनलाई हटाइदिएपछि भइहाल्छ कि भन्ने हामीसँग त्यसले मात्रै पुग्दैन है। म अन्यथा नमान्नु होला साथीहरू। अब अहिले हामीले नयाँ शक्ति अभियानको रूपमा एउटा हामीले सुरुवात गऱ्यौँ, अलि विचारसहित विवेकशील साझा साथीहरूले एक ढङ्गले सुरु गर्नुभयो, पछि आएर राष्ट्रसभाका साथीहरू अझै उन्नत उचाइमा त्यसलाई लिएर जानुभयो। तर हामी मात्रै पूर्ण छैनौँ। राष्ट्रसभाका साथीहरूलाई आग्रह छ, तपाईँहरू अगाडि त हुनुहुन्छ, जिम्मेवार जो अगाडि हुन्छ त्यसको बढी जिम्मेवारी पनि हुन्छ। उही फलेको रुख वृक्ष झुक्नुपर्छ भनेर भन्छन्। त्यसैले तपाईँहरू चाहिँ अलिकति झुकेर नै सबैलाई समेटेर नयाँ ढङ्गले राजनीतिकै समग्र पुनर्संरचना गर्ने र त्यसमा यो नयाँ जुन यो पुस्ता जोडिएको छ उहाँहरूको उचित सम्मानसहित उहाँको संलग्नतासहित अब अगाडि जानुपर्छ। किनकि तपाईँ हामी, म त एउटा अगाडि पुस्ता भएँ, तपाईँहरूकै पुस्ता पनि यो अहिलेको मुभमेन्टले त पुरानो जस्तो हुने खतरा भइसकेको छ। त्यसैले हामीले चाहिँ तपाईँहरूलाई एक ढङ्गको चाहिँ हाम्रो अनुभवहरू सेयर गर्ने, तपाईँहरूलाई होस र हौसला दिने, तपाईँहरू हामीभन्दा पछिल्लो अर्को जुन पुस्ताका साथीहरू अलि बढीकन क्रियाशील हुने र अझ मुख्य जग चाहिँ अब जेन-जी पुस्ताका साथीहरू हुने, यसो हुन सक्यो भने पछिल्लो ज्ञानमा विज्ञानमा आधारित नीति र कार्यक्रमले नै हामी करिब 100-150 वर्ष पछाडि परेको जुन नेपालको समाज छ त्यसलाई चाहिँ हामीले 10, 15, 20 वर्षभित्र ठुलो फड्को हानेर उचाइमा लिएर जाने सम्भावना हुन्छ। त्यसले मेरो दोस्रो आग्रह चाहिँ यो सोचका साथ चाहिँ साथीहरूले चाहिँ हामी फेरि समग्र राजनीतिक पुनर्संरचना, और रेशमजी नै यहाँ हुनुहुन्छ, उहाँहरू लगायत साथीहरू जुन पार्टी दलहरू दर्ता गरिराख्नु भएको छ, म लास्टमा आउँछु। त्यो सकारात्मक चाहिँ त्यो छ, तर त्यसले मात्रै पुग्दैन, सबै एक ठाउँमा आउने र नयाँ ढङ्गले जाने आँट गर्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ र लास्टमा म त्यसमा आउँछु। अब कसरी जाने त, केमा केन्द्रित हुने भन्ने हुन्छ। हेर्नुहोस्, अब यो धेरै चाहिँ अब कतिपय उसमा के हुन्छ नि, रियाक्टिभ भइदिन्छ क्या। पुरानाले यति भ्रष्टाचार यति बदमासी गरेका छन्, हामी व्यक्तिलाई सरायो त्यो फलानालाई हटाएपछि ठिक भइहाल्ला, म नाम लिन चाहन्न, जो ज्यादै बदनाम भएका छन्, भ्रष्टाचार चुर्लुमा डुबेका छन्, अरबौँ अरबौँका जुन केसहरू छन्, ठुला ठुला बिचौलियाहरू मार्फत गरेका जुन चलखेल छ, त्यो पुराना पार्टीका पुराना नेताहरू तिनलाई हटाइदिएपछि भइहाल्छ कि भन्ने हामीसँग त्यसले मात्रै पुग्दैन। त्यो त हो, त्यो त न्यूनतम शर्त हो, उहाँहरू त हट्नुपर्छ, इतिहासले उहाँलाई बढाएर छ, तर त्यसले मात्रै पुग्दैन। त्यसको मात्रै ठाउँमा हामीले सही नीति कार्यक्रम र सोचसहित हामी अगाडि बढेनौँ भने तपाईँ हामी जोसुकै बसे पनि फेरि केही 5 वर्षपछि तपाईँ हाम्रो पनि त्यही हालत चाहिँ हुने खतरा हुन्छ। किनकि म त्यो प्रधानमन्त्रीको कुर्सीमा बसिसकेको र अर्थ मन्त्रालय पनि चलाएको र यो देशको अर्थतन्त्रको अवस्था, यहाँको जटिल भूराजनीति, देशको चाहिँ हिमाल पहाड तराई मधेसको चाहिँ एउटा जटिल चाहिँ जातीय क्षेत्रीय भाषिक बनोट र अत्यन्त पिछडिएको आर्थिक अवस्था र हाम्रा चाहिँ संस्थाहरूको असाध्यै कमजोर स्थिति, यी सबै चिजलाई हेर्दाखेरि यो समग्रतामा हामीले चाहिँ बुझ्न सकेनौँ, समस्याको पहिचान गरेर समाधान दिने ढङ्गले हामी जान सकेनौँ भने अहिले चाहिँ हामी अलिकति पब्लिस कुराहरू गरेर सट्ट आउन सकिएला। पुरानो कुन एउटा नेगेटिभ एउटा हुन्छ नि, एन्टी इन्कम्बेन्सी भन्छन् नि, जो सत्तामा छन् तिनको विरोधी जुन भावना हुन्छ त्यसलाई प्रयोग गरेर सत्तामा त पुगिएला, तर 2 वर्षपछि फेरि तपाईँ हाम्रो हालत त्यही हुन्छ। त्यसैले मुख्य हाम्रो एजेन्डा के हो नि त, समाधान गर्नुपर्ने के हो, किन यो भ्रष्टाचार भयो भन्ने विषयलाई हामीले बुझ्न एकदम जरुरी छ। र त्यसको समाधान के भन्ने विषयमा दुई तिनवटा कुरा नै मात्र भन्छु, व्याख्या हामी नजाउँ, त्यसको कुनै समय भएछ भन्ने विषय नै केन्द्रित भएर चाहिँ कुनै अर्को एउटा कार्यक्रम राख्दा पुग्दा हुन्छ भन्ने लाग्छ। पहिलो म के भन्न चाहन्छु भने यो नेसन स्टेट रहेसम्म, आज मात्रै एउटा किताबमा हेरेँ, डाक्टर अलिअलि पढि पनि सक्नु होला, यसलाई त्यसले चाहिँ यो वेस्टफालिया जुन ट्रिटी भयो सन् 1648मा नेसन स्टेटहरू आए, त्यसैले त्यसले पुगेन। अब त्योभन्दा बियोन्ड वेस्टफालिया भन्ने चाहिँ आइसकेको छ क्या अहिले। अब त्यो त होला, तर हामी त त्यही वेस्टफालियाकै नेसन स्टेटकै जुन अवस्थामा छौँ त्यो रहेसम्म राष्ट्रिय राज्य रहन्छ। नेपालको जुन जटिल भूराजनीतिमा हामी छौँ, दक्षिण उत्तर पश्चिमका शक्तिहरूको जुन यहाँ चासो छ तिनीहरूसँग सन्तुलन मिलाएर हामी जान सकिएन भने फेरि राष्ट्रिय स्वाधीनता गम्भीर सङ्कटमा पर्न सक्छ। यसमा चाहिँ हामीले एकदम ध्यान दिनु जरुरी छ। यो चाहिँ कुनै पनि पार्टीको विषय हुनु हुँदैन, यो चाहिँ देशको राष्ट्रको हामी सबैको साझा विषय हुनुपर्छ।
जनतामा रहेको असन्तुष्टि अहिले हालसालै विस्फोट भयो, यसको जिम्मा नेताहरूले लिने कि नलिने? म उहाँको प्रश्नको तलबाट उत्तर दिन्छु। जो व्यक्तिहरू शासन सञ्चालनमा राष्ट्रको बागडोर सम्हालिरहेका थिए, जसले देशको रक्षा गर्नु पर्थ्यो, जनताको सुरक्षा गर्नु पर्थ्यो, जनताका आकांक्षाहरू सम्बोधन गर्नु पर्थ्यो, ती व्यक्तिहरूले यो आन्दोलनको सन्दर्भमा जे जति राष्ट्रले क्षति बेहोर्यो, जे जति युवाहरूको रगत बग्यो, त्यसको पूर्ण जिम्मेवारी ती नेताहरूले लिनैपर्छ। कानुनी दृष्टिकोणबाट लिनुपर्छ, राजनीतिक दृष्टिकोणबाट लिनुपर्छ। म अछाम जिल्लाको अत्यन्त पिछडिएको ठाउँबाट आएको मान्छे हुँ। जति बेला म गाउँमा पढ्थेँ त्यति बेला मेरा गाउँका मेरा बाजे बोजैहरूले लगौटी लाएर खेतमा काम गर्थे, तर अहिले लाउँदैनन् नि। मैले गाउँमा गएर तपाईँले लगौटी लाउनुहोस् भन्यो भने सुहाउँदैन। त्यो त्यति बेलाको युगको कुरा थियो। राणाकाल त्योभन्दा अगाडिको जुन शासन प्रणाली थियो त्यो बेला मान्छेहरूले त्यसलाई परिवर्तन गर्नुको लागि गङ्गालाल धर्मभक्तले जे गरे त्यो बेला उनीहरूले महान काम गरे। त्यसलाई त्यही बेलाको आँखाले, त्यही बेलाको इतिहासले मूल्याङ्कन गर्नुपर्छ। अमेरिकी समाजशास्त्रीले विश्लेषण गर्दाखेरि तपाईँहरूले भनेको त्यो 13 वर्ष 28 वर्षको जेन-जी पुस्ता भनेको हो। हाम्रो पूर्वीय दर्शनको अघि एकजना साथीले मलाई प्रश्न गर्नुभएको थियो, हामीले हाम्रो परिवेशमा कुरा गर्ने हो भने हामी सहजै भन्न सक्छौँ किशोर पुस्ता, युवा पुस्ता, वयस्क पुस्ता, प्रौढ पुस्ता, हामी सजिलै भन्न सक्छौँ। आजको यस छलफलमा मैले एउटा यस्तो पुस्तासँग जसले एउटा उज्यालो नेपालको भविष्यको परिकल्पना गरेर आन्दोलनमा रगत बगाए, त्यो पुस्तासँग यहाँ साक्षात्कार हुने अवसर प्राप्त गरेकोमा म सबभन्दा पहिले त्यो पुस्ता र यो कार्यक्रमका आयोजक संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले यसमा धेरै लामो समय बोलेँ भने यहाँहरूले धेरैका कुरा सुनिसक्नु भएको छ, सम्भवतः त्यो न्याय नहोला। म सबभन्दा पहिले अहिलेको यो छलफल र समग्र राष्ट्रिय सन्दर्भमा देश कता जानुपर्छ, युवाको भित्री आकांक्षा के हो, देशको आवश्यकता के हो, आजको अन्तर्राष्ट्रिय परिस्थितिले हामीलाई के भन्छ, यस सम्बन्धमा मेरो संक्षिप्त धारणा भन्नुभन्दा अगाडि अहिले 12 जना साथीहरूले यहाँबाट महत्त्वपूर्ण जिज्ञासा व्यक्त गर्नुभएको मैले पाएँ। त्यसमध्ये मलाई प्रत्यक्ष 3 जना साथीहरूले मात्रै प्रश्न गर्नुभएको छ। म अहिले त्यो 3टा प्रश्नको एकदमै संक्षेपमा ठ्याक्कै विषयमा गएर म त्यसमा लागेको उहाँहरूको जुन जिज्ञासा छ म त्यसको धारणा राख्ने अनुमति चाहन्छु। मैले त्यो धारणा राखिसकेपछि म एकदमै संक्षेपमा आज हाम्रो देश यो प्रतिस्पर्धी विश्वमा जुन अवस्थामा छ, हामी जहाँ उभिएका छौँ, चाहे प्रौढ पुस्ता भन्नुहोस्, चाहे वयस्क पुस्ता भन्नुहोस्, चाहे युवा पुस्ता भन्नुहोस् वा किशोर पुस्ता, हामी सबैको आकांक्षा मलाई लाग्दछ साझा छ। एउटा नेपाल सबल भयो, बलियो भयो, समृद्ध भयो भने जुनसुकै जातिका हौँ, जुनसुकै क्षेत्रमा बसौँ, जुनसुकै धर्मका हौँ, निसन्देह नै हाम्रो जीवन समृद्ध हुन्छ। त्यसकारण म सबभन्दा पहिले यहाँहरूले मलाई जुन जिज्ञासा राख्नुभएको छ त्यो म जिज्ञासाको सम्बन्धमा अलिकति म भन्न चाहन्छु। त्यसपछि म संक्षेपमा, एकदमै संक्षेपमा आफ्नो धारणा राख्नेछु। मलाई दीपक चौधरीजीले उहाँले के भन्नुभएको छ भने नेताहरूलाई हामीले पटक पटक साथ दियौँ, आन्दोलनमा उनीहरूको जीवन खतरामा पर्दा हामीले उद्धार समेत गऱ्यौँ, 7 सालदेखि धेरै परिवर्तन भए, सत्तामा पुर्यायौँ, तर जनताको अवस्था फेरिएन। किन? जनतामा रहेको असन्तुष्टि अहिले हालसालै विस्फोट भयो, यसको जिम्मा नेताहरूले लिने कि नलिने? म उहाँको प्रश्नको तलबाट उत्तर दिन्छु। जो व्यक्तिहरू शासन सञ्चालनमा राष्ट्रको बागडोर सम्हालिरहेका थिए, जसले देशको रक्षा गर्नु पर्थ्यो, जनताको सुरक्षा गर्नु पर्थ्यो, जनताका आकांक्षाहरू सम्बोधन गर्नु पर्थ्यो, ती व्यक्तिहरूले यो आन्दोलनको सन्दर्भमा जे जति राष्ट्रले क्षति बेहोर्यो, जे जति युवाहरूको रगत बग्यो, त्यसको पूर्ण जिम्मेवारी ती नेताहरूले लिनैपर्छ। कानुनी दृष्टिकोणबाट लिनुपर्छ, राजनीतिक दृष्टिकोणबाट लिनुपर्छ। अब म अब विगतको आन्दोलनको कुरा गर्छु। आदरणीय मित्रहरू हेर्नुहोस्, प्रत्येक आन्दोलन प्रत्येक बेलामा हुने कामहरू त्यो युग सापेक्ष हुन्छन्, त्यो समय सापेक्ष हुन्छन्। उदाहरणको लागि म अछाम जिल्लाको अत्यन्त पिछडिएको ठाउँबाट आएको मान्छे हुँ। जति बेला म गाउँमा पढ्थेँ त्यति बेला मेरा गाउँका मेरा बाजे बोजैहरूले लगौटी लाएर खेतमा काम गर्थे, तर अहिले लाउँदैनन् नि। मैले गाउँमा गएर तपाईँले लगौटी लाउनुहोस् भन्यो भने सुहाउँदैन। त्यो त्यति बेलाको युगको कुरा थियो। राणाकाल त्योभन्दा अगाडिको जुन शासन प्रणाली थियो त्यो बेला मान्छेहरूले त्यसलाई परिवर्तन गर्नुको लागि गङ्गालाल धर्मभक्तले जे गरे त्यो बेला उनीहरूले महान काम गरे। त्यसलाई त्यही बेलाको आँखाले, त्यही बेलाको इतिहासले मूल्याङ्कन गर्नुपर्छ। हामीले 35-36 सालमा म पनि अहिलेको युवाहरू जस्तै थिएँ। जुन बेला म 32 सालमा कारागारमा पुगेँ त्यति बेला त म अहिले तपाईँहरूले भन्ने गरेको जुन युवा पुस्ता छ, अमेरिकन समाजशास्त्रीको व्याख्या अनुसार जेन-जी, तपाईँलाई थाहा होला नि होइन? जेन-जी भनेको अमेरिकी समाजशास्त्रीको व्याख्या हो भन्ने थाहा होला नि। उहाँले किन त्यसको व्याख्या गर्नुभयो भन्ने पनि थाहा होला नि। किन गर्नुभयो भने समाजमा व्यापार व्यवसायमा विज्ञापन गर्नुपर्छ, राजनीतिज्ञले कोसँग कसरी बोल्नुपर्छ भनेर उसले त्यो तय गर्नुपर्छ, शासन चलाउनेले कुन पुस्तालाई कसरी नियन्त्रण गर्नुपर्छ भनेर त्यो गर्नुपर्छ। त्यो कसरी गर्ने भनेर अमेरिकी समाजशास्त्रीले विश्लेषण गर्दाखेरि तपाईँहरूले भनेको त्यो 13 वर्ष 28 वर्षको जेन-जी पुस्ता भनेको हो। हाम्रो पूर्वीय दर्शनको अघि एकजना साथीले मलाई प्रश्न गर्नुभएको थियो, हामीले हाम्रो परिवेशमा कुरा गर्ने हो भने हामी सहजै भन्न सक्छौँ किशोर पुस्ता, युवा पुस्ता, वयस्क पुस्ता, प्रौढ पुस्ता, हामी सजिलै भन्न सक्छौँ। अर्थात् म शब्दमा विवाद गर्न चाहन्न, तपाईँलाई जे चाहन लाग्छ गर्नुहोस्, केही भएन। मुख्य कुरा काम हो।